नयाँ नयाँमा खुइलेर तपाईँहरू नयाँ नयाँमा दम देखायो भने एक नम्बरमा तपाईँहरू जाने हो, 2 3 मा लास्टमा हामी पनि जान्छौँ होला। किनभने हामी पनि तर बा अथवा जेमा पनि हालिदिन्छ क्या यिनीहरूले, होइन? हामीलाई थाहा छ हिजो रवि लामिछानेलाई लागेको प्रतिशोधको 20 गुणा डबल प्रतिशोधमा तपाईँहरूलाई छिराउँछ। त्यस कारणले मैले कुलमान दाईलाई पनि के भनेको छु भने दाई युनाइटेड हुनुपर्छ है, मिल्नुपर्छ है, मिल्नुको विकल्प छैन। त्यस कारणले गर्दा देश बनाउने किताबमा तर जो जसले जे जे अर्थ लगाउनुहोस्, तपाईँहरू राष्ट्रिय स्वतन्त्र उहाँको नङदेखि कप्पलसम्मको सिटी स्क्यान गरौँ, उहाँसँग केही रोग छैन भने उहाँलाई हामीले एकदम ससम्मानसहित अभिनन्दन गरौँ, फुलमाला अभिनन्दन गरौँ। उहाँले भ्रष्टाचार गरेकै हो, यो देश यो बेलासम्म उहाँहरूकै कारणले नबनेको हो भने उहाँहरूलाई कस्तो खालको कारवाही गर्नुपर्छ। तपाईँ एमालेको साथीले पनि मलाई विरोध गर्नु पाउँदैन, तपाईँ कङ्ग्रेसको साथीले पनि मलाई विरोध गर्नु पाउँदैन, तपाईँ माओवादीको साथीले पनि विरोध गर्नु मलाई पाउँदैन। किनभने भ्रष्टाचार विरुद्धमा एकल हिसाबले चाहिँ बौलाएर आएको अजय श्रेष्ठ हो। कुनै पार्टीको झन्डा बोकेर यो पार्टीलाई जिताइदिउँ भनेर मेरो मुखबाट कहिलेसम्म आएकै छैन, अहिलेसम्म पनि म आउँदिनँ। भनेको अर्थ के हो भने मैले एकजना मान्छेको बारेमा बोलिराखेको छु, जुन मान्छे जेलमुक्त हुँदैन, जुन मान्छेलाई चाहिँ अदालतबाट फैसला, न्यायिक फैसला हुँदैन, जुन मान्छेलाई भोलिको 20 गते उहाँको चाहिँ पेशी छ रवि लामिछानेज्यूको, त्यो पेशीमा एकदमै उहाँको मिनिमम धरौटी, लगभग नखोलोस् भन्छु म त, मिनिमम धरौटीमा उहाँ छुट्नुपर्छ। मेरो मान्यता, मेरो माग भनेको त्यही हो। त्यस कारणले गर्दाखेरि अब त्यो मान्छेहरूको युनाइटेड हुनु जरुरी छ, उहाँ जतिको मान्छेहरू युनाइटेड हुनु जरुरी छ। त्यस कारणले मैले तपाईँहरूलाई अघि लिङ्क कहाँ जोडेको थिएँ भने कुलमान घिसिङ मैले यस्तो खालको पात्र मैले देखाएको थियो। हिजो काठमाडौँको नभनौँ देशको एउटा महत्त्वपूर्ण ठाउँ भनेको तपाईँको विद्युत प्राधिकरण हो। एउटा कुलमान दाईले त के भन्नुभएको थियो भने कुलमान दाईले त यो विद्युत प्राधिकरण भने चाहिँ अझै के रहेछ भने यो चाहिँ एउटा मुटु रहेछ, मुटु, मान्छेको मुटु। जब मान्छेको मुटु अलिकति तपाईँको ठिक ठाउँमा छैन भने त्यो मान्छेलाई हार्ट एट्याक आउन सक्छ। त्यो सबैभन्दा महत्त्वपूर्ण पार्ट मुटु रहेछ के। त्यही मुटु चाहिँ नेपालको विद्युत प्राधिकरण रहेछ र त्यो मुटुको मैले राम्रो उपचार गरेँ, त्यसको डक्टर भएर मैले गएँ र मुटुलाई मैले स्वस्थ पारिदिँदाखेरि होल बडी चाहिँ स्वस्थ भयो भनेर कुलमान दाईले भन्नुभएको हो के। त्यस कारणले हाम्रो देशको मुटु विद्युत प्राधिकरणको 18 घन्टा लोड सेडिङ मुक्त बनाएर हामीलाई यसरी चाहिँ उहाँले उज्यालो बनाइदिनु भयो। यो कुरा त कसैले बिर्सिनु हुँदैन यो कुरा चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो दिनदेखि आजसम्मको विद्यार्थीहरू असाध्यै मजाले पढ्न पनि पाउनुभयो। उहाँहरूको हातमा ब्याचलरको सर्टिफिकेट छ, डिग्रीको सर्टिफिकेट छ, पिएचडी गर्नुभएको छ। कारण त्यो पनि श्रेय चाहिँ कुलमान घिसिङलाई जान्छ। किनभने यहाँ अँधेरोमा मान्छेले पढ्नै सक्दैन थियो बिचरा, टुकी बाती बालेर पढ्नुपर्ने अवस्था आएको थियो। भनेपछि हाम्रो देशलाई कस्तोसम्म तनाव बनाएको रहेछ यार। अनि तपाईँहरू भन्नुहुन्छ फेरि यही मान्छे खतरा, त्यही मान्छे खतरा, कहिलेसम्म थियो त भने त 60 भन्दा यता, अझ 60 भन्दा यता पनि तपाईँको चाहिँ हामीलाई पुरै अन्धकार बनाएर राखेको होइन भने 60को दशकमा त तपाईँहरू विदेशी मुलुकहरू कहाँ पुगिसकेको थियो भन्नुहोस् त? हामी कहाँ थियौँ, तपाईँहरू कहाँ पुगिसक्नु भएको थियो? हामीले एउटा बिजुली त दिएर राखेको थिएन यिनीहरूले, हामीलाई यस्तो अन्धकारमा पारेर राखेको थियो यिनीहरूले। भनेपछि यिनीहरू क्रूर होइन, यिनीहरू जतिको अपराधी को हुनसक्छ भन्नुहोस् त? अनि तपाईँहरूले भन्नु न यार, आज कुलमानले दिएको बत्तीमा चाहिँ एमाले उज्यालोमा बसेको छैन, कङ्ग्रेस उज्यालोमा बसेको छैन, माओवादी उज्यालोमा बसेको छैन। त्यस कारणले यो श्रेय उज्यालोको नायक भनेर हामीले दिनुपर्ने भनेको कुलमान घिसिङलाई हो। त्यस कारणले काम गरेपछि मात्रै बन्ने रहेछ भन्ने कुरो त थाहा भयो नि। लिकेजलाई टाल्दाखेरि 18 घन्टाको लोड सेडिङ मुक्त भयो, भ्रष्टाचारीलाई हान्दाखेरि 18 घन्टा लोड सेडिङ मुक्त भयो, विद्युत प्राधिकरण बेच्यो, 50औं अरब पनि बेच्दो पुर्याइदियो उहाँले। यो कुरा त सत्य तथ्य हो नि। मैले के भनेको त यो देशलाई भाषण गर्ने मान्छे होइन, काम गर्ने मान्छे चाहिएको छ। आज म तपाईँलाई कुलमान घिसिङको चाहिँ बारेमा कुरा गर्दै थिएँ। त्यस कारणले गर्दा हिजो बालेनले कति कुराहरू बिगारेको थियो रहेछ तपाईँको डम्पिङ साइटमा। अब डम्पिङ साइटमा तपाईँको मान्छे मरे मरोस्, जेसुकै होस्, क्यान्सर जस्तो जघन्य रोग चाहिँ तपाईँको फैलिसकेको छ तपाईँको चाहिँ सिसडोलमा। त्यहाँ त आतङ्कित थियो, पत्रकार पुग्दैन, त्यहाँको मान्छेले कुरा उठाउनु सक्दैन, त्यसपछि कुराहरू त आएको थियो। तर कारण के गरिदियो भने बालेन कहिले पनि तपाईँको चाहिँ जनता समक्ष जाँदै जाँदैन। अनि उहाँले त डे वानदेखि फेसबुकमा स्ट्याटस मात्रै लेखेर बसेको होइन। त्यो स्ट्याटसमा म कतिचोटि बौलाएँ त, भाइ तिम्रो स्ट्याटस मात्रै आउने हो त, मान्छे चाहिँ आउँदैन त। अब तिमी जनतासँग सहकार्य गर्दैनौ। हिजो तिमीले मङ्गल ग्रहबाट भोट पाएर मेयर जित्या हो त, होइन नि त यार। 1.5-2 वर्ष बितिसक्यो, अब जनतासँग सहकार्य आउनु गर्नु पर्यो, समन्वय गर्नु पर्यो, जनताको गुनासो तिमीले अलिकति सुनिदिनु पर्यो। आयो कहीँ आयो?
अहिलेसम्म पनि आउँदैन भनेपछि अनि विभिन्न खालको आरोप लागेको होइन। त्यो आरोप लगाएर त्यो मुक्त हुनुको लागि बालेनले के भन्यो भने बालेनलाई कहिले लुसिफर भन्यो, कहिले विदेशी दलाल भन्यो, कहिले अमेरिकन दलाल भन्यो, कहिले इन्डियन दलाल, कहिले चाइनिज दलाल, कहिले एमाले भनिदियो, कहिले काङ्ग्रेसपट्टि भनिदियो, हुँदा हुँदा राजावादी पनि भनिदियो। अनि उहाँले टोटलीलाई सबैलाई तपाईँलाई के भनिदियो त भन्दाखेरि उहाँले त्यो शब्द युज गरेर सबैलाई भनिदियो। भनेको अर्थ म कुनैमा पनि काहीँमा पनि छैन भन्यो कि। उहाँ चाहिँ एकदम त्यो कुराले एकदम प्रकाष्ठ भयो नि त, मान्छे हो तनाव हुन्छ नि, घरबाट पनि उहाँ लगभग बायस भएको मान्छे हो। हेर्नुहोस्, मैले उहाँको कोर टिममा बस्दाखेरि घरमा पनि उहाँ फ्रस्ट्रेसन, घरमा पनि फ्रस्ट्रेसन, उहाँहरूको साथी नभएको, अब बाबाआमा उहाँको कुराले टेन्सन। अब राज्यको एउटा महत्त्वपूर्ण विषय बालेनलाई लियो, बालेनलाई प्रधानमन्त्रीको किस्ती गयो भनेपछि उहाँको बुवा आमालाई त कति टर्चर भयो होला नि त। भनेपछि उहाँ कसैको कुरा सुन्नै तयार छैन, बाउको कुरा सुन्न पनि तयार छैन, आमाको कुराको सुन्न तयार छैन, भन्दा हुँदा श्रीमतीको कुरा सुन्न तयार छैन भनेपछि उहाँ त जानुहुने ठाउँ भनेको त कुमार बिहान भएको ठाउँमा हो, उहाँलाई अलिकति टाइम अनि 10 to 5 जाने भनेको उहाँ चाहिँ काठमाडौँ महानगरपालिकामा हो। अब उहाँको सहदर मित्रले भन्नुभयो, त्यस भएर उहाँले प्रधानमन्त्री हुने कुरा मलाई एकदम मन पर्दैन, मलाई एकदम इरिटेसन लाग्छ यो कुरामा, म बन्नै चाहँदैन भने उहाँ बनेन क्या। तर हामीले बनाइदिने त भन्या हो नि। एउटा चाहिँ तपाईँको एउटा के लाग्छ भने मैले एउटा इन्टरभ्यूमा पनि भनेको छु, धरानको हर्क सम्पाङले जुन एकदम धेरै मेहनत गर्नुभएको, उहाँले एकदम यति धेरै स्ट्रगल गर्नुभयो, कहिलेकाहीँ उहाँले पहिला 600-700 मत पनि ल्याउनु भएको हो के, तर उहाँ कहिले पनि हार्नु भएन के। उहाँले एक्लै त्यो मिटरवाला टेम्पोलाई रिजर्भ लिएर उहाँले चाहिँ माइक बोकेर जानुभयो। तर त्यो माइकिङ गर्दाखेरि कहिलेकाहीँ 5-6वटा कुकुर मात्रै पनि हुन्थ्यो क्या सुन्नलाई, मान्छेले सुन्दैन थियो के। भनेपछि उहाँ फेरि पनि हार्नु भएन के। एकल हिसाबले अगाडि बढेको बढे बढेको बढे गर्दाखेरि त हर्क सम्पाङ हुनुभयो नि त उहाँ, होइन? आज त्यो त उहाँले जित्नुभयो नि त। त्यस कारणले गर्दाखेरि उहाँको चाह अनुसार धरानलाई यसरी बनाऊ भन्ने थियो नि। धरानलाई सिङ्गापुर र हङकङ बनाउँछु भनेको पनि होइन, धरानलाई म पानी चाहिँ खुवाउँछु है भन्ने थियो। पानी उहाँले खुवाउनु भयो, ढुङ्गा फोरेर खुवाउनु भयो, भित्ता फोरेर खुवाउनु भयो, जे जे गर्नुभयो गर्नुभयो, उहाँले ल्याउनु भयो होइन। त्यसपछि तपाईँको उहाँ युके जाँदाखेरि उहाँले आफ्नो पद चाहिँ 15 दिनको लागि त छोडिदिनु पर्यो। अनि उहाँलाई डर क्या, यहाँ कोही राख्दाखेरि मैले गरेको काम बिगारिदिन्छ कि तलमाथि भन्छ भनेर कसलाई दियो त पुग्ले उहाँले भनेर वडा अध्यक्षलाई दिनुभयो नि त उहाँले जिम्मेवारी। तर उहाँसँग टसल कोसँग पर्यो भन्दा उहाँको उपमेयर, किनभने उप प्रधानमन्त्री र प्रधानमन्त्रीको उप प्रधानमन्त्री चाहिँ तपाईँको हुनुको अर्थ त प्रधानमन्त्री गएपछि त उप प्रधानमन्त्रीलाई चाहिँ कार्यभार सम्हाल दिनुपर्ने हो नि। तर हर्क सम्पाङलाई विश्वासै भएन, उपमेयरलाई दिँदाखेरि मैले गरेको कामहरू भाटाङ भुटुङ पारिदिन्छ कि तलमाथि। तर उहाँलाई विश्वासै वडा अध्यक्षको थियो कि वडा अध्यक्षलाई दियो भने चाहिँ वास्तवमा मेरो काम बिग्रिँदैन भनेर वडा अध्यक्षलाई दिँदाखेरि उहाँ र उपमेयरको कत्रो टसल परेको थियो, कत्रो झगडा परेको थियो, मुद्दा सुद्धा ल्याएर हालिदिएको थियो। कहिलेकाहीँ मान्छेलाई त्यस्तो हुन्छ कि विश्वास लाग्दैन। तर वडा अध्यक्षले त 15 दिन त मजाले चलाइदियो नि त, चलाएर हर्क सम्पाङलाई फेरि हस्तान्तरण गरिदिनु भयो भने विश्वासिलो पात्र भनेको त्यस्तै हुन्छ हो। त्यसै कारणले गर्दाखेरि तपाईँको बालेनलाई पनि काठमाडौँ बनाउनु सक्ने बालेनले देश पनि बनाउनु सक्छ भने त मैले विश्वास गरेर हो नि त। राजधानीको मेयर पो हो त बालेन त, भनेपछि त राजधानीभन्दा विकसित त अरू त छैन होला। त्यही भएर राजधानी बनाउने मान्छेले सारा नेपाल पनि बनाउन सक्छ भनेर तिमी चाहिँ अब प्रधानमन्त्रीको लायकको छौ, आऊ चलाऊ भनेर सबैले किस्तीमा दिँदा पनि खाइदिएन नि त बालेनले, होइन? त्यसैको उपज पनि आज यो हो, होइन? त्यस कारणले जे जे छ तपाईँहरूको मलाई विरोध गर्नै छैन, तपाईँहरू अझ राम्रो भएर आउनु। जनताको वितृष्णा, जनताको चाहना के रहेछ बालेनले पनि थाहा पायो र बालेन गलत ट्र्याकमा जानु खोज्दाखेरि जनता कसरी थुप्रियो त्यो पनि तपाईँलाई थाहा छ। बालेनको विषयमा अलिकति राम्रै भिडियो हिजो मैले एउटा गोल्डन टिभीमा चाहिँ इन्टरभ्यू दिएको थियो, 500वटा कमेन्ट आएको रहेछ हेर्नुहोस् होइन। त्यो 498 वटाले मलाई त ए त धुपौ रे, त दैच्यौ रे, त के भनेर सकेको रहेछ मलाई त्यो इन्टरभ्यूमा। हेर्नु त्यो कुनै पनि मैले त्यो कमेन्ट हेर्नै सकिनँ क्या, त्यस्तो गाली गरेर रहेछ भनेपछि बालेनले कमायो त अब हेर्नु त, बालेन त 60% त अहिले एकदम लस भइसकेको छ हेर्नुहोस्, एकदम नेगेटिभ भइसकेको छ। म जस्तो मान्छेलाई पनि अहिले त्यति 498 वटाले गाली गरेको छ हेर्नुहोस्। मेरो कुरा चाहिँ त्यो हो, सधैँ सबै मान्छे सही हुँदैन हेर्नुहोस्। Right time, right decision, right man, right place, यो कुराले तपाईँले ध्यानमा राख्नु भएन भने त्यो लिडरसिप र लिडरसिप कामै छैन क्या। राइट टाइममा राइट डिसिजन गर्नै सक्नुपर्छ तपाईँले, नभए तपाईँसँग भएको लिडरसिप लिडर तपाईँ केही देखिँदैन क्या। त्यस कारणले म सबैजना साथीहरूलाई त्यही भन्न चाहेको। र कुलमान दाईको विषयमा कुरा गर्दाखेरि कुलमान दाई साँच्चीकै आज फोहोरको डङ्गुरमा छ कुलमान दाई। कुलमान दाई आज तातो पानीमा कतिखेर पहिरो आएर थिच्छ थाहा छैन। कुलमान दाईलाई नै बगाएर भोटेकोसीतिर लान्थ्यो त्यो अस्ति असार साउनको त्यो भदौको त्यो भदौरे झरीमा तपाईँलाई त्यहाँ यस्तो रिक्स जोन छ तपाईँको चाहिँ बारबिसीबाट उता गइसकेपछि पुरै यसो माथि हेऱ्यो ढुङ्गा रेडी भएर बसेको छ, कतिखेर म खसौँ भनेर बसेको छ। हेर्नुहोस्, सबैभन्दा भूकम्पले सत्यानाश पारेको तातो पानीमा हो नि, त्यत्रो त्यत्रो ढुङ्गाहरू आएर त्यहाँको मान्छे सब अचार बनाएको हेर्नुहोस् है। त्यो ठाउँमा त्यस्तो क्रिटिकल अवस्थामा त्यस्तो चाहिँ बेलामा पनि कुलमान दाई चाहिँ तातो पानीसम्म गएर आउनुभयो है। कुलमान दाई प्रधानमन्त्रीको अहिले तिनवटा मन्त्रालयको कुर्सीमा छैन क्या, जनतासँग छ। उहाँलाई भाषण होइन भने भाषण त कुन चाहिँ स्टेजमा गएर उहाँले बोल्नु भएको छ? आज एउटा पुरानो दलको नेतालाई कुलमान ठाउँमा राखिदिउँ त, कुलमान ठाउँमा राखेको भए महाकसम त्यसले आज कति भयो होला होइन कुलमान दाई मन्त्री भएको, बाँकी टाइम सबै त्यो भाषणै बिताएर र रिबन काट्दा उसलाई हैरान हुन्थ्यो क्या। देख्नुभयो कुलमान दाईसँग यस्तो नेता मैले चाहेको, यस्तो नेता अब नेपालले चाहेको। त्यस कारणले गर्दाखेरि यहाँ पुरानो पुरानोको दिमाग छ, बुढा पार्टी एउटा भइसक्यो। आज देख्नुहोस् तारा चिन्ह लिएर नेपाल कम्युनिस्ट पार्टी नाम राखेर प्रचण्ड सहितको नेतृत्वमा माधव कुमार नेपाल आइसक्नु भएको छ र उहाँहरूको भ्रिकुटी मण्डपमा पनि आज उहाँहरूको उ थियो होइन, उहाँहरू युनाइटेड भइसकेको छ। तर मलाई आपत्ति छैन, मिल्न राम्रो कुरा हो, छुट्न र छुटेर भन्दा जुटेर जानु राम्रो कुरा हो, त्यसको आउटपुट पनि राम्रो छ। किनभने युनाइटेड हुनु जस्तो ठुलो कुरा केही होइन, टिमवर्क है। त्यसमा चाहिँ तपाईँको दुईजना मान्छेले उचाल्ने ढुङ्गा र 10जना मान्छेले उचाल्ने ढुङ्गामा फरक छ हेर्नुहोस् है। एउटा ढुङ्गा हल्लाउनु सक्दैन दुईजना मान्छेले भने 10जनाले कुन ठाउँमा पुर्याइदिनु पर्यो त्यो ठाउँमा ठ्याक्कै पुर्याउँछ क्या। देश पनि त्यसरी लानु पर्यो हो। त्यही कारणले तपाईँले कहिले कसैले पनि घमण्ड नगर्नुहोस् है। म बन्छु भनेको मान्छेले यो देश बनाउँदैन, लेखेर म राख्छु। त्यस कारणले तपाईँहरू देश बनाउने किताबमा सबै मिलौँ भन्दा तपाईँहरूलाई अप्ठ्यारो किन? नयाँलाई टाउको दुखे किन? जस जसले टाउको दुखेको छ, जस जसले मिल्न चाहँदैन छ त्यसले देश बनाउँदैन। लेखेर राख्नुहोस्। म त भनिराखेको छु पहिलादेखि नै, म अहिले पनि काहीँ पनि केही पनि छैन। जेनजीले कस्तो खालको सरकार बनाउँछ, जेनजीले अब के के भयो म त्यतातिर लागेकै छैन क्या। अब आउने स्टिल सरकार, अब आउने 5 वर्ष सरकार कस्तो हुनुपर्छ त्यो डिजाइनमै हिँडेको छु म चाहिँ, र मेरो दिनभरि लगभग कुरा पनि त्यही हुनेछ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू नयाँ नयाँमा खुइलेर तपाईँहरू नयाँ नयाँमा दम देखायो भने एक नम्बरमा तपाईँहरू जाने हो, 2 3 मा लास्टमा हामी पनि जान्छौँ होला। किनभने हामी पनि तर बा अथवा जेमा पनि हालिदिन्छ क्या यिनीहरूले होइन। हामीलाई थाहा छ हिजो रवि लामिछानेलाई लागेको प्रतिशोधको 20 गुणा डबल प्रतिशोधमा तपाईँहरूलाई छिराउँछ। त्यस कारणले मैले कुलमान दाईलाई पनि के भनेको छु भने दाई युनाइटेड हुनुपर्छ है, मिल्नुपर्छ है, मिल्नुको विकल्प छैन। त्यस कारणले गर्दा देश बनाउने किताबमा तर जो जसले जे जे अर्थ लगाउनुहोस्, तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरूले सुमना श्रेष्ठलाई अलिक म एकदम धेरै तपाईँहरूसँग फ्रस्ट्रेसन पनि छु, राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष गरी समर्थकसँग अलिकति अराजक हुनुहुँदो रहेछ तपाईँहरू होइन। कुराकानी केही बुझ्नु छैन, कानले काग लग्यो भन्दैमा तपाईँहरू कागतिर दौडिने क्या, कान चाहिँ नछाम्ने, स्यालको हुइयामा कुद्ने, भाइरलमा कुद्ने, यो काम नगर्नुहोस्। किनभने उहाँहरूको घरभित्रको कुरामा केही गडबड भएको हुन्छ, जुन घर छोडेर गएको छ त्यो घरमा उहाँ आउनु पनि सक्नुहुन्छ है। मेरो तर्फबाट चाहिँ घर छोडेको मान्छे आउँदैन आफ्नो घरमा फिर्ता। मेरो छोराछोरीहरू एकछिन रिसाएर जान्छ त, कहिले 6-7 महिना नै आइदिँदैन, आफ्नो घरमा फर्किन्छ नि यार। तर हामीले नेगेटिभ बेसरी सोचिहाल्नु पर्ने, ए उहाँको भिडियो।